दर्शकवृन्द नमस्कार। धरानका मेयर हर्क साङपाङ रित्तो गाग्री बोकेर काठमाडौँ पुग्नु भएको छ। रित्तो गाग्री बोकेर मेयर साङपाङ किन काठमाडौँ जानुभयो त? आउनुहोस् यस बारेमा केही चर्चा गरौँ।
सांसद हाम्रो अशोक कुमार राई उहाँ आउनुहुन्छ, खाली गाग्री लगेर तपाईँले सिम्बोलिक उहाँलाई सहयोग गर्नु, नारा लाउनु हुँदैन है, नारा लाउनु हुँदैन, यसो उभिने हो। जब
संघीय सरकारले धरानको खानेपानी समस्या समाधान गर्न नसकेको भन्दै दबाब दिन उहाँले चाहिँ रित्तो गाग्री लिएर मेयर साङपाङ चाहिँ काठमाडौँ पुग्नु भएको छ। राजधानी धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङ रित्तो गाग्री बोकेर काठमाडौँ पुग्दै गर्दा उहाँले संघीय सरकारले धरानको खानेपानी समस्या समाधान गर्न नसकेकोले दबाब दिन आफू रित्तो गाग्री बोकेर काठमाडौँ आउनु परेको बताउनु भएको छ।
अब पार्टीको सरकार भएको कारणले यस्तो छ, अब नेपालको सरकार भएदेखि त अब यो सबै कुरा बुझ्नुपर्ने थियो होइन। अब नेपाली जनताले नै चुनेको मान्छे हो म, स्थानीय सरकार प्रमुखै हो नि त। तर स्वतन्त्र भएको कारणले गर्दाखेरि धरानलाई चाहिँ हेपियो, विभेद गरियो कि त्यो त अब मिल्दैन। अब त्यो आरोप होइन भनेर उहाँले पुष्टि गरिदिनु पर्यो नि त, प्रोजेक्ट लगाइदिएको। ओहो हो, यस्तो छ पानी, यस्तो छ पानीको समस्या त मैले जति सकेको समाधान गरेको छु होइन, तर केन्द्र सरकारले पनि त केही गर्नु पर्यो नि। खानेपानी मन्त्रालय छ नि यहाँ, मन्त्रालयको के हो? मैले त सबै थोक गरिसकेँ, तर खानेपानी मन्त्रालयले केही गर्नु पर्यो। थुप्रो आएको थिएँ, थुप्रो आएको थिएँ। अब योभन्दा पहिला मन्त्रीज्यूहरूले अब लगाइदिएको छु पैसा भन्नुभयो, आम संसारमा यसरी बोल्नुभयो 50वटा क्यामेरा अगाडि, अनि भरे हेर्दा चाहिँ होइन रहेछ। होइन, यस्तो छ, अब यो थोत्रे गाग्री आन्दोलन सुरु भयो। अब हामी धरानमा केन्द्रीय प्रतिनिधिहरू आउने बित्तिकै गाग्रीले नै स्वागत है, त्यो छ गाग्री। अब त्यो त खोइ त कसरी चल्ने हो, अब सिस्टमले चलोस् भनेर मैले त गरेको हो। अब आएको म त उभिरहन्छु, म त के गर्छु र, उभिरहन्छु। म मुर्दाबाद जिन्दाबाद भन्दिनँ क्या अरे, उभिरहन्छु गाग्रीले। त्यो कहाँ उभिनु पर्यो हो। यस्तो छ, म उहाँहरूसँग भेट
उहाँले यसअघि धरानको भानुचोकमा रित्तो गाग्री बोकेर प्रदर्शन गर्नु भएको थियो र मेयर साङपाङले मंगलबार पनि रित्तो गाग्री बोकेर सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओली र खानेपानी मन्त्री प्रदीप यादवलाई भेट्ने कार्यक्रम राखेको बताउनु भएको छ। यद्यपि अब प्रधानमन्त्रीले र खानेपानी मन्त्री प्रदीप यादवले भेट दिनुहुन्छ हुन्न त्यो भने अब आज नै हेर्नुपर्ने विषय रहेको छ। र धरानमा पानी समस्या सधैँको लागि चुनावी एजेन्डा भए पनि समस्या उस्तै रहेको छ। धरानमा 41 वर्षसम्म पानी वितरण गरिरहेको खानेपानी संस्थान विघटन गरेर 2077 फागुनमा खानेपानी व्यवस्थापन बोर्ड गठन गर्यो, तर पानीको अभाव भने जस्ताको तस्तै रहेको अवस्था रहेको छ। खानेपानीको अभाव झेल्दै आएको धरानमा पानीको समस्या, पानीको न्युमा निकै ठूला विवादहरू समेत चर्किने गरेको इतिहास रहेको छ। यसर्थ धरानमा यो खानेपानीको समस्या चाहिँ एकदमै धेरै विकराल बनिरहेको अवस्थामा मेयर साङपाङले श्रम मार्फत केही पानी धरानका धाराहरूमा झारे पनि त्यो पर्याप्त हुन सकेको छैन। यो दृश्य तपाईँले हेरिरहनु भएको छ मेयर साङपाङको।
खाली गाग्रीले स्वागत गर्नुहोला है, यो चिज हो। र आजदेखि खाली गाग्री, थोत्रे गाग्री इनफ्याक्ट है, थोत्रे त्यो पनि खाली छ। यो थोत्रे चाहिँ किन भन्दा नयाँ पनि राख्न सकिन्थ्यो नि त। थोत्रे चाहिँ किन भन्दाखेरि खानेपानीको मुद्दा चाहिँ साह्रै थोत्रे मुद्दा हो क्या धरानको है, साह्रै पुरानो हो। त्यसले गर्दाखेरि यो खानेपानीको लागि चाहिँ नै हामीले यो गरिरहेको छौँ।